खत्तम भयो नि।
सालकता, सालकता, अब यसको भर भएर होइन।
अनि कसको भर पर्ने त?
अनि यिनीहरू आए त
को आयो हजुर?
हाडेको दाइ र बखटे बाउ छोरा
आएका थिए, मैले फर्काइदिएँ।
के भनेर
जा भनेर।
सदरमुकामबाट 2 हप्तापछि फर्केको उडेछ।
उड्यो हजुर, उड्यो, हिजो मात्र।
त्यो चाहिँ
उड्यो मालिक, उड्यो। परेवाको बच्चा उड्यो, हाम्रो घरबाट पल्लो घरको कौसीसम्म पुग्यो।
म के गरौँ?
प्रेसर छ, पानी खानुहोस्।
सुन, कमाइ गरेको पैसा दिनुपर्छ तिनीहरूको। जाउँ तिनीहरूकोतिर।
जाउ जाउ मालिक, धेरै पाइसक्यो धाएर।
फेरि के पायो त हेर।
दुःख मालिक।
ए सालकते, अब त चुप लागेर हिँड्ने। ए बखटे, के गर्दैछस्?
ए धेरबहादुरजी नमस्कार, म त यी नाति पो खेलाउँदैछु।
होइन काका, भाँडाकुटीको नाति हो कि के हो?
अनि धेरबहादुरजी, धान त पाक्ने बेला भयो होला त।
सालकते, ल चलाउँदै।
हजुर मालिक।
ल, मलाई thank you, नेताज्यूलाई welcome.
बखरे काका, तिमीले ज्याला पायौ नि?
पाएँ पाएँ, दिलखुस।
तिमीहरूले सोचे भन्दा राम्रो दिएको छु।
राम्रो मान्छे हुन्छ, धेरै दिएको छु भन्नु मालिक।
हस् त नेताज्यू, अझै बसेर जानुहुन्छ कि?
होइन, हामी त अब प्लेनमा जान्छौँ।
ल बखटे, हामी गयौँ है त।
हस् हस् हजुर, यसो धान कुट्ने बेलामा चाहिँ सम्झिनु होला नेताज्यू।
पिर नगर, काम गर्ने तिमीहरू बाहेक अरू को छ र?
हस् त हजुर, हस् त। पैसा कति दिएछ, खाममै पो हालेर दिए त। 500। हो, सोचे भन्दा धेरै दिए। नेता भनेको नेतै हुँदाखेरि। अब साइली पनि माग्देऊ भन्नु पर्ला हौ नेताज्यूलाई।
हाडे काम पनि छैन, लुडो खेल्न आइज। हो दाइ, तिमी राजनीति गर्छौ, झेल्टी गर्छौ, गर्दिन, स्वतन्त्र भइसके। त्यसो भए खेलौँ न त। आइज।
एका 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 एका।
यसरी त यहाँ आउँछ, यसरी आउँछ कि एक्का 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 छक्का छक्का आयो, छक्का
आइज।
छक्का आयो, छक्का आयो, छक्का आयो, छक्का छक्का आयो, छक्का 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 आयो, छक्का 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 आयो, छक्का छक्का आयो, छक्का आयो, छक्का
एका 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 एका।
सुन त केटा,
छक्का आयो, छक्का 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 आयो,
राम्रो छक्का भनेको तिमीहरूले।
खै हजुर, मलाई त म आफैमा विश्वस्त छु, हजुरलाई भन्न सकिनँ।
छक्का राम्रो छ, छक्का राम्रो छ, हेर न त्यहाँ छक्का देख्यो नि छक्का।
होइन, कसले छक्का भनेको तिमीहरूले?
ए कहाँ भन्नु तपाईँहरूलाई छक्का भन्नै पर्यो, बरु सचेको बोका र कुलाइने बोका भनिहाल्थ्यो नि।
अनि धान झार्ने बेला भएन त धेरबारजी।
ओहो, थाहा छ, थाहा छ, मजाले थाहा छ। फेरि के कुरा त्यतिखेर दे.
ल्याऊ अब यसले क्रिम किनेर गोरो हुनु।
अनि अरे विदेश गएपछि त कहिले आइस?
के गर्नु नेताजी, दलालले फसाएछ।
ओ बेसन पर्दैन, म यहाँ के कामको व्यवस्था मिलाउँछु है त। ल हामी गयौँ अब।
हुन्छ नेताजी।
कामले आमा नमस्कार।
नमस्ते नमस्ते। कहिले आइस? दुईटा तानेर बस।
आज बिहान मात्रै आएको आमा।
ए हो र, धेरै दिन बसिस् त।
अब यसो गाउँको विकासको लागि बजेटको निकासन थियो र थुप्रै मिटिङहरू पनि थियो आमा, अलि ढिला भयो त्यसैले।
अब तिम्रो जस्तो युवाले नि देश बनाउने हो, तर खोइ
म आमा, म यही देश र जनताको हक र हितको लागि काम गर्नेछु।
नापिस। हेलो,
हेलो,
अँ भन्नु बखडे।
अनि आमा उतापट्टिबाट केही कुरा आयो त?
कुत्ता चाहिँ आएको छैन, धेरबहादुर चाहिँ आएछ।
साइले आइन् भनेको?
छैन छैन, म खबर गर्छु, फोन राख।
होइन, आमैले मेरो बिहे गराइदिँदैन कि क्या हो?
कोसँग बोल्नु आमा?
बहडेसँग बोलेको। बहडेको छोरा लाचे विदेश गयो, बहडे एक्लै भयो। ऋषि मास्टरको बहिनीसँग बिहे गर्छु भन्दैछ।
हो र आमा, कुरा त निकै गहिराइमा पुगेको रहेछ त, पत्तै भएन।
अब ऋषि मास्टरको बहिनी पनि बुढी भइसके, मिलाएर गराइदिए भइगयो त आमा, उहाँहरूको मन मिल्छ भने।
अब त आएछस्, ऋषि मास्टरलाई फोन गरेर तेरोमा पठाइदिन्छु, कुरा गरिदिएन त।
हस् हुन्छ आमा, अहिले हामी निस्किन्छौँ है त। हस्।
ल ल गए,
आमा गयौँ हामी।
ल ल जाऊ जाऊ। Hello master.
हजुर आमा, के काम पर्यो? म अलि बिजी थिएँ।
तँलाई धेरबहादुरले बोलाएको छ, धेरबहादुरकोमा गएछ है।
ए हुन्छ आमा, के काम परेछ, किन बोलायो त? हस् जान्छु जान्छु आमा।
प्रौढ शिक्षाको लागि प्रस्ताव राख्नु भएन जिल्लामा?
राखे, त्यसकै लागि त मास्टर त बोलाएको नि।
यस्तै योजना र गाउँलेको मन जित्नु भयो भने आउने चुनाव पक्का जित्छ।
नमस्कार नेताज्यू, के को लागि सम्झिनु भयो?
काम त्यस्तो तत्कालीन त होइन, यसो सल्लाह गरौँ के भनेर मास्टर साहब।
के सल्लाह गरौँ न त।
अहिले अलिकति खुसी आमा साहबलाई
कुन कुर्सी दिउँ मालिक?
त्यो बस्ने कुर्सी हेर्नु न, पढाइ कस्तो चल्दैछ कुन्ने केटाकेटीहरूको मास्टर साहब।
ए नेताज्यू फर्स्ट क्लास भन्नै पर्दैन।
ल बस्नु बसेको।
बस्नुहोस् मास्टर साहब।
अनि के कुरा हो त हजुर?
अब ठाउँमा यसो प्रौढ शिक्षा सुरु गरौँ कि भनेर हो।
लु गजबको कुरा गर्नुभयो, कहिलेदेखि सुरु गरौँ त हजुर?
अब भन्ने बित्तिकै त हुन्न, यसो ठाउँ हेरेर सुरु गरौँ होला मास्टर साहब। त्यही सल्लाह सुझाव लिउँ कि भनेर हजुरलाई बोलाएको मैले।
त्यसो भए म अहिले जान्छु। खुसी लाग्यो नेताज्यू यो कुराले।
हतार हतार छ क्या मास्टर साहब?
त्यस्तो हतार त छैन नेताज्यू।
अनि खास कुरा के हो, तपाईँको बहिनी त बखेटाले दिने कुरा छ नि त,
खोइ नेताज्यू, अब त्यो मान्छे कस्तो छ, त्यसको आनी बानी, घर परिवार, म त केही सोच्नै सकेको छैन।
सोच्नु पर्दैन मास्टर साहब। केटा राम्रो छ, इमान्दार पनि छ।
त्यसो भए बहिनीसँग कुरा गर्छु म नेताज्यू।
गर्नुहोस्,
अब कुरा गरेर लगन जुटाएर बिहे गरिदिइहाल्नुपर्छ मास्टर साहब।
अब कुरा गरौँ, बहिनी पनि राजी हुन पर्यो।
कुरा गर्नुहोस् न, मानिहाल्छु मास्टर साहब।
हुन्छ नेताज्यू, अहिले म लागेँ।
हाडे ओ हाडे, घाँस हाल्दै त केटा, बाख्रा भोकायो।
तिमीले हालिदिँदा चाहिँ के हुन्छ, बाख्रा मर्छ?
ल धेरै नबोल, म एकछिन बखडे काकामा पुगेर आउँछु।
जतासुकै जाऊ, तर भरे आउँदा बाख्रालाई घाँस लिएर आऊ। दुई दिन बाख्रा साख्रा लगेर बजारमा बेचिदिन्छु अहिले।
ओहो मास्टर साहब, कता गएर आउनुभयो?
नेताजीले बोलाउनु भएको रहेछ, त्यतै गएर आएको।
ए हो र मास्टर साहब,
अनि बोजेली भाइ कता हिँड्यौ कि गएर आयो?
कता जानु र मास्टर साहब? त्यही बहडे काकामा जाउँ कि भनेर।
अँ साँच्ची बोजेली भाइ, बखडे मान्छे कस्तो छ? ठिक त छ नि?
तपाईँको बहिनी मजाले पाल्छ, पिर नगरिदिनुहोस्।
त्यसो भए त ठिकै हो। अनि ऋण त धेरै छ अरे नि त।
अनि मास्टर साहब, यो जमानामा कति ऋण नभएको मान्छे भेट्नुहुन्छ?
त्यो त हो,
अनि किन बोलाएको रहेछ त धेरबहादुरले?
गाउँमा प्रौढ शिक्षाको पनि आवश्यकता थियो, त्यही विषयमा कुरा गर्नु बोलाएको रहेछ नि।
यो कुरा साह्रै मन पर्यो, राम्रो कुरा हो। हामीले पनि दुई चार अक्षर चिन्ने भयौँ। अब
अनि हाडजी कता छ?
हाडे घरतिरै छ, उतै गएर भेट्नुहोस् न। म चाहिँ बहडे काकातिर लागेँ।
ए ल त ल बोजेली।
ल ल मास्टर साहब ल। ए काका, ए बहडे काका, काका होइन, साइलीको यादले कोठाबाट बाहिर निस्किँदैन कि के हो?
यो गोजीले किन है दिमाग खराब भइरहेको? बहडे छैन, म बहडेको मामा साइलो बोलेको।
साइली सहरबाट गाउँ आएकी छे रे, त्यही भन्न आएको थिएँ म, गएँ म।
ए बोजेली कता आइज यता।
छैन भन्दै थियो त, कहाँबाट आइपुग्यो?
त्यो कुरा छाड्दैन बोजेली, बरु साइली हेर्नु पर्यो।
सास फेर्नु पर्यो।
होइन क्या, साइली हेर्नु पर्यो।
खै काका, कान सुन्दिनँ त।
होइन क्या, साइली हेर्नु पर्यो, साइली साइली साइली। नजिस्किन बोजेली।
हेर्ने हो त काका?
हेर्ने हेर्ने।
बोलाउनु त आएन हौ। अब लोकने हेर, साइली सहर गइन्।
खत्तम भयो।
खत्तम भए नि।
नि